के जो कोही पनि पक्राउ, जो कोहीले पनि पक्राउ गर्न सक्छ। गृहमन्त्रीले ठाडो आदेश दिनुपर्छ भन्ने केही छ र? पुलिसले गृहमन्त्रीले पक्रेको हो र यो अदालतले पक्राउ पुर्जी दिइसके पछाडि प्रहरीको काम पक्रिने हो। उहाँ पक्रिनुपर्छ र हिरासतमा बस्नुपर्छ।
पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न।
टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू, प्लिज। म तपाईँलाई त्यो भन्छु।
आग्रह।
र म अदालतमा प्रहरीले अहिले जसरी उहाँलाई आफ्नो प्राइभेट गाडीमा जान दियो त्यसको म घोर निन्दा।
जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सहृदय एकताको लागि।
कसैलाई समाचार लेखेकै भरमा यदि गिरफ्तार गरिन्छ भने त्यो हामीलाई सही हुँदैन। जहिले पनि नेपाली मिडियामाथि आक्रमण भइराखेको छ। नेपाली मिडिया राज्यको आँखामा तारो छ, तारो भएको छ। म राज्य समितिलाई आग्रह गर्न चाहन्छु।